काइजेन। त्यही काइजेन हो जसले चाहिँ जापान सकिएकोबाट अहिले महान बन्यो। त्यही काइजेन हो जसले सदुपयोग गरेर सानातिना मात्र होइन, संसारका धेरै ठुला कुराहरू उथल पुथल बनाइदिए। काइजेन, काइजेन, काइजेन के होला यो काइजेन भने? यो एउटा जापानिज पद्धति हो। Be better every single day, be better every single morning. जतिखेर उठिन्छ त्यतिखेर आफूले आफूलाई बी बेटर, हिजोभन्दा म कसरी राम्रो गर्न सक्छु, हिजोको भन्दा बेहतर म कसरी हुन सक्छु भन्ने हो। हाम्रो ब्रेनमा यो अलिकति मात्रै पनि जोडियो भने हिजोको भन्दा, हिजो 1 घन्टा गरेको कामलाई आज 1 घन्टा 5 मिनट मात्रै होइन, हिजो 1 मिनट गरेको कामलाई आज 1 मिनट 5 मिनट, I mean 1 minute 5 second मात्रै भयो भने हाम्रो ब्रेनले थाहै नपाइकन त्यो कुराहरूलाई अब्जर्भ गर्छ अरे कि। त्यसलाई भनिन्छ काइजेन। सानो सानातिना सानातिना कुराहरूलाई चाहिँ एकदमै धेरै लिन्छ। सो एउटा रिसर्च भयो है, एउटा नेबरहुडमा धेरैभन्दा धेरै एक्सिडेन्ट हुन्थ्यो, कार क्र्यासहरू हुन्थ्यो। अनि एक दिन रिसर्चरहरूले के गरे भने उनीहरूले ठुलो बोर्ड लगाइदिने, स्पिड लिमिट लगाइदिने प्लान गरे। अनि सबैको घरमा गएर तिमीहरूको गाउँमा हामी एकदमै ठुलो बोर्ड लाउँदैछौँ भन्दाखेरि उनीहरूले सबैले 99.9%ले नभने, पाइँदैन हाम्रो गाउँमा त्यस्तो मैला बनाउनु भने। ल अब त्यसो भएन भएन भने पनि तपाईँहरूको घरको दैलोमा हामी एउटा स्टिकर राखिदिन्छौँ नि त, के हुन्छ कि हुँदैन भन्दाखेरि उनीहरूले हुन्छ, स्टिकरहरू राख्न मिल्छ। त्यो स्टिकरहरू राखे, हल्का मान्छेलाई अब इम्प्रुभ भयो, कन्सियस भयो नि त, दैलो खोल्दा पनि देखिन्छ होइन, बन्द गर्दा पनि देखिन्छ। अनि drive slow, be aware of children भनेर। अनि पछि पछि के भयो भने मान्छेलाई त्यो कुराहरू दिमागमा पस्दै गयो। अनि त्यही रिसर्चरहरू 3 महिना पछाडि आएर अब तपाईँहरूको गाउँमा 5वटा ठुल्ठुलो बोर्डहरू लाग्छ, यस्तै बी अवेर अफ चिल्ड्रेन अथवा बी अवेर अफ ड्राइभिङ अथवा ड्राइभ स्लोली भनेर चाहिँ हामी राखिदिन्छौँ भन्दाखेरि सबैले हुन्छ भन्थे। यो कथाको सार चाहिँ के भने त्यति एकैचोटि उनीहरूले प्रस्ताव गरेका थिए नि होइन, तपाईँको गाउँमा चाहिँ हामी एकदमै ठुलो राखिदिन्छौँ भन्दा सबैले नभने। किन भनेको ब्रेनले चाहिँ ठुलो कुराहरूलाई एकैचोटि लिन सक्दैन। अब यसको भन्नुको मतलब के भने तपाईँले जनवरीमा बनाउनु भएको जुन भिजनहरू छ नि, मोटिभहरू छ नि, जुन मिसनहरू तयार गर्नुभएको छ नि, रेजोल्युसनहरू छ नि, यति ठुलो एकैचोटि बनाउनु भयो भने you not gonna work out for sure. त्यो चाहिँ लेखेरै राख्नुहोस्। एकै दिन डाइटिङ प्लान पनि गरेको छ, एकै दिन वर्कआउट पनि, कहिलेसम्म जानुहुन्छ त्यो? किनभने तपाईँको ब्रेनको नेचरै त त्यो छैन। First you have to understand the nature of brain, होइन? हाम्रो मन मस्तिष्कको नेचर के हो त्यो बुझ्नु पर्यो। सानो कुरो थाहै नपाइकन हुन्छ, ठुलो कुरोको लागि धेरै कन्सियसनेस चाहिन्छ, धेरै एनर्जी चाहिन्छ, अनि त्यो त नपुग्न पनि सक्छ। सो एकदमै धेरै हिजो अब तपाईँलाई केही गर्नु मन भएको थिएन, आजदेखि वर्कआउट सुरु गर्न मन लाग्यो, 1 मिनटबाट सुरु गर्नु न, 1 मिनट उठ्नु मात्रै सक्नुहुन्छ, उठेर हिँड्नु। भोलि 2 मिनट उठ्नुहोस्, उभिनु मात्रै, पर्सि 3 मिनट, 4 मिनट, त्यसपछि त्यसलाई भनिन्छ के kaizen. That's the one of the greatest philosophy ever, one of the greatest principle ever. यो काइजेन भनेकै त्यही हो, be better every single day. अब हेर्नु त, त्यो अहिलेको जुन ठुलो कुरा थियो उनीहरूले इग्नोर गरे, सानो कुरा लगाइदिए, काम भयो। तर त्यही सानो कुराले कति धेरै ड्राइभ गरिदियो ब्रेनमा, र ठुलो कुराहरू लाउन पनि पछि हटेनन्। पछि 5वटा लाउँछु भन्दा नि ओके भनिदियो, पहिला एउटै लाउनु पनि नमानेको। सो यस्तो हुन्छ कि त्यही भएर तपाईँले राख्नुभएको जुन न्यु इयरको छ नि, यसलाई चाहिँ सानोतिनो कामबाट सुरु गर्नुहोस्। हिजो 10 मिनट गर्नुभएको थिएन, आज 11 मिनट अथवा 15 मिनट, शक्ति छ, बल छ, आज त नि केही गर्न सकेँ भनेर गर्नुभयो भने डन। तपाईँले यो 3 महिनासम्म पनि कटाउनुहुन्न, लेखेर राख्नुहोस्। किनभने यस्तो new year resolution last 15 इयर्सदेखि बनाउँदैछु म। 15 वर्षदेखि सुरु गरेँ, 15 वर्ष हुँदादेखि गरेको मैले न्यु इयर रेजोल्युसन आजसम्म के भन्छ एउटा नेपाली शब्द छ नि, खालै साह्रो। किनभने थाहा थिएन कि मलाई यसरी काम गर्छ हाम्रो ब्रेनले भनेर, ब्रेनको नेचरै थाहा थिएन मलाई। जबरजस्ती बनायो होइन, डिसेम्बर 31मा टन्न बनायो, अनि भोलिदेखि यस्तो स्ट्रिक्ट भएर लागि पऱ्यो कि यति गरेँ कि अनि एक दुई हप्ता भएपछि त साँच्चै म त am I in the right path, I in the right track भन्ने हुन्थ्यो। अनि अब दिमागमा क्वेसन आउनु भनेकै नि अब के भयो भने त्यो कामबाट बिस्तारै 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 कि त अलगिँदै जान्छ कि त त्यो कामको अझ डेप्थमा जाँदै गर्छ, जाँदै जान्छ। अब वर्कआउट भन्ने कुरो डेप्थमा जाने कुरो पनि भएन, यो सबैको पहुँचमा पर्दैन के, एक दुईजनाको पहुँचमा। साँच्चै यो वर्कआउट मैले गर्दै गरेको ठिक छ त भन्दा।
औ ठिक छ भन्यो भने let's try, अझै डेप्थमा जाउँ भन्ने हुन्छ। समथिङ is रङ है, किनभने मलाई यता दुख्न थाल्यो, यो दुख्न थाल्यो, निन्द्रा लागेन, टाउको दुख्यो, भुँडी दुख्यो, यो done. So start from so much small, एकदमै सानोबाट। मिलियन बनिनका लागि डलर चाहिन्छ कि $1। त्यस्तै हो हाम्रो ब्रेनमा पनि सानो कुरो भए पनि एकदमै धेरै छिटो काम गर्छ ठुलो कुराहरू। त्यही भएर त ठुलो सपना छ, भिजन छ, मिसन छ भने त्यसलाई ब्रेक डाउन गरेर एकदमै सानोमा ल्याएर त्यो सानोलाई त्यो दिन कसरी पुरा गर्न सकिन्छ। Kaizen, be better every single morning. Best luck.